गगन थापासँग भएको प्रमाण खै बाख्राले खायो? सहकारीबाट रवि लामिछाने आफैले माग फारम भरेर पैसा लिएको प्रमाण छ म देखाउँ भन्दै संसदमा ठुल्ठुलो भाषण गरेको सुनिन्थ्यो। त्यति मात्र होइन, रवि लामिछाने सहकारीको पैसा अपचलन गरेको प्रमाणित भएन भने राजनीतिक छोड्छु भनेर पनि भन्नुभएको थियो। के राजनीतिक छोड्नुभयो अब?
तपाईँले पुष्टि गर्दै हुन्छ, हामीलाई समितिसम्ममा जानै परेन। गगन थापाले पुष्टि गर्दै भयो, प्रमाण देखाइदिए भयो, म राजनीति छोडिदिन्छु भन्ने।
किन तपाईँले छोड्नु पर्यो?
किन तपाईँले छोड्नु पर्यो कि त उहाँले छोड्नुहुन्छ अरे? प्रमाण भयो भने जस्तो उहाँले तपाईँलाई चुनौती दिनुभयो भने तपाईँ के भन्नुहुन्छ?
म त नाइँ, म त छोडिदिन्छु भनिसकेँ त। यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ। ल।
जनताले अब कति विश्वास गर्ने? यो भन्दा पहिला पनि एमसीसी पास भयो भने मेरो टाउको मुडेर थानकोट पठाइदिनुस् भन्नुभएको थियो। त्यसको बदलामा जनताले फेरि जिताएर पठाइदिनु भयो।
कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर्छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्।
यस्तै भ्रामिक तथा बकवास कुरा गर्दै जाने हो भने तपाईँले राजनीतिकबाट हात धोइराख्नु पर्दैन। जनताले अब आउने 84मा पक्कै पनि हिसाब गर्नेछन् भन्ने मैले आशा राखेको छु। होइन भने तपाईँहरूले सकिने कि सुध्रिने भन्ने यी दुईटा कुरा मध्ये एउटा चाहिँ तपाईँहरूले रोज्नै पर्ने हुन्छ। तपाईँहरूले दिएको यस्तै झुटो आश्वासन र बकवास कुराहरूले गर्दाखेरि नै जनताहरू वाक्क दिक्क भएर नयाँलाई भोट गरेर जिताएर पठाएको हुन्, जसका उदाहरणहरू रवि लामिछाने, बालेन, हर्क साम्पाङ, गोपी हमालहरू थुप्रै छन्। रवि लामिछानेले सहकारीको पैसा अपचलन गरेको छ, यसलाई कारवाही गर्नुपर्छ भने संसदमा चर्को स्वरमा आवाज उठाउने नै तपाईँ गगन थापा, विश्वप्रकाश, धनबहादुर गुरुङ लगायत सम्पूर्ण टिम नै लाग्नु भएको थियो। अन्तत तपाईँहरूकै दबावमा बनेको संसदीय छानबिन समितिले रविलाई क्लिन चिट दियो
मैले भने नि अहिले सहकारीको पैसाको प्रवाहमा रवि लामिछानेको कतै पनि संलग्नता देखिएको छैन।
र धनबहादुर गुरुङ जस्ता दर्जनौलाई कारवाहीको माग पनि गरेको होला। के गर्नु पर्दैन? धनबहादुर गुरुङले मितेरी सहकारीको पैसा ठगी गरेको पनि प्रमाणित भइसक्यो होला। प्रमाण के हामी दिउँ तपाईँलाई कि छैन प्रमाण? त्यति मात्र होइन कि नक्कली डिभोर्स समेत गरेको प्रमाणित भइसकेको छ। त्यति बेला संसदमा सहकारीको प्रमाण छ देखाउँ भनेर उफ्रिँदाखेरिको प्रमाण खै? बाख्राले खायो कि खोलाले बगायो कि हाम्रो देवरहरूलाई सधैँ भाउजूको आशीर्वादले मात्रै चल्नु भनेको छ कि?
कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
आफ्नो इज्जत र पदको मर्यादा राख्नुपर्छ कि पर्दैन? जबसम्म तपाईँहरू यस्तो झुटो कुराको प्रचार गरिरहनुहुन्छ तबसम्म तपाईँहरूले राजनीतिकबाट हात धुनु पर्दैन। अब जनताले बुझिसकेका छन् कि तपाईँहरूलाई अबको 84मा हात धोएर पठाउनेछन्। तपाईँहरूको यस्तै हरकतले गर्दाखेरि नै जनताले परिवर्तन हेर्नका लागि नयाँहरूलाई रोजिरहेका छन्। काङ्ग्रेसबाट पनि गगन, विश्वप्रकाश जस्ता मान्छेहरू चाहिन्छ, तर तपाईँहरूको यस्तै हरकत भाउजूको आशीर्वादमा चलिरहनु भयो भने भोलिको दिनमा जनताहरूले हिसाब किताब नगर्लान् भन्न सकिन्न।